प्रत्येक परिवर्तनपछि ती शक्ति हाबी भएका छन् नेपालमा। अब यो रोक्नुपर्छ, अब यो रोकिनुपर्छ, अब यो रोक्नुपर्छ। नेपाली जनताको तागतले रोक्नुपर्छ, नेपाली इतिहासमा सम्झेर यो रोक्नुपर्छ र श्री 5 ज्ञानेन्द्र सरकारको छत्रछारीमा यो रोकिनुपर्छ। अरू विकल्प छैन, अरू विकल्प छैन। हामीले सबैलाई प्रयोग गरिसक्यौँ, नेपाली जनताले सबैलाई प्रयोग गरिसके, तर सबै असफल भए, कोही सफल भएको छैन। सबैको लागि यो लुटी खाने भाँडो भएको छ सरकारमा जानु भनेको। अहिले हेर्नुहोस् त के भइरहेको छ। यो बालेनको सरकार, बालेनद्वारा बनाइएको सरकार, हेर्नु त के भयो अस्ति भर्खरै। खुद बालेनले यो सरकारप्रति चरम आक्रोश, चरम निराशा व्यक्त गरे। यति छोटो 1.5 महिनाको समयमा, अझै अब 2 महिना 3 महिना जाने हो भने यो कति विकराल रूपमा जाला। कोही पनि सन्तुष्ट छैन यो वर्तमान सरकारको कार्यशैलीप्रति।